आज यो भिडियोमा हामी चाहिँ कुरा गर्न गइरहेका छौँ, does size really matter? So let's get started. Like पहिला सानोमा हुँदाखेरि चाहिँ डिफ्रेन्ट वेबसाइटमा जाने अनि डिफ्रेन्ट किसिमको भिडियो हेर्ने हेबिट थियो मेरो। हुन त अहिले पनि छ, बट पहिला चाहिँ धेरै नै हेरिन्थ्यो। अनि त्यतिखेर चाहिँ हेर्दाखेरि चाहिँ डिफ्रेन्ट एडभर्टाइजमेन्टहरू आउँथ्यो, एनाकोन्डा ओइल या सान्डेको तेल भनेर चाहिँ एडभर्टाइजमेन्ट चाहिँ आउँथ्यो। अनि त्यसमा चाहिँ के क्लेम गरेको हुन्थ्यो भने उनीहरूले चाहिँ लाइक त्यो लाउनुहोस् तपाईँ, अनि तपाईँको 25 दिनमा चाहिँ तपाईँको लोडाको साइज डबल भनेर देखाउँथ्यो। सो अनि त्यहाँबाट के लाग्न थाल्यो मलाई भने चाहिँ लाइक कि पिनसको साइज ठुलो हुनु चाहिँ एउटा काइन्ड अफ एडभान्टेज कुरा हो र एउटा काइन्ड अफ प्रिभिलेज हो त्यो हुनु चाहिँ भन्ने टाइपको मेरोमा चाहिँ एउटा धारणा आइसकेको थियो। सो त्यो बारेमा मैले डिफ्रेन्ट आर्टिकल पढेँ, रिसर्च पेपर पढेँ, अनि त्यसपछि मैले के के कुरा थाहा पाएँ, सो त्यो बारेमा चाहिँ आज यो भिडियोमा हामी खुलेर कुरा गरौँ। अब कुरा गरौँ सिमन डिस्प्लेसमेन्ट थ्योरीको बारेमा। यस थ्योरीमा चाहिँ हामीले चाहिँ पिनसको साइज त्यस्तो किन छ त्यो बारेमा चाहिँ पहिला बुझौँ। लाइक त्योमा चाहिँ यो कुरा चाहिँ एक्सप्लेन गरिएको छ। लाइक पिनसको सेप चाहिँ अब डिफ्रेन्ट किसिमको छ, तपाईँले थाहा पाउन सक्नुहुन्छ, किनभने पिनसमा चाहिँ एउटा साप छ, टाउको अलग किसिमको छ, पिनसको तल्लोपट्टिको एरिया अलग किसिमको छ। सो यो किन यस्तो छ भनेर चाहिँ डिफ्रेन्ट साइन्टिस्टहरूले चाहिँ डिफ्रेन्ट थिसिस आफ्नो दिएका छन् अगाडि। अनि त्यसको अनुसार चाहिँ एउटा बेस्ट थ्योरी भनेको चाहिँ यसलाई एक्सप्लेन गर्ने सिमन डिस्प्लेसमेन्ट थ्योरी हो। यो थ्योरीको अनुसार चाहिँ जब प्रि हिस्टोरिकल पाला थियो मान्छेहरूको चाहिँ, जब हामी जङ्गली थियौँ, चिम्पान्जी थियौँ, त्यतिखेरको समयमा चाहिँ ह्युमनहरू सिभिलाइज थिएन। अहिले जसरी सोसाइटीमा बस्छौँ, सिभिलाइज छौँ, त्यसरी चाहिँ पहिला सिभिलाइज थिएन। सो एउटा फिमेलको पनि मल्टिपल सेक्सुअल पार्टनर हुन्थ्यो र मेलको पनि डिफ्रेन्ट मल्टिपल सेक्सुअल पार्टनर हुन्थ्यो। अनि त्यतिखेरको केसमा एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। एउटा केस छ जब चाहिँ एउटा फिमेलले चाहिँ मल्टिपल मेल पार्टनरसँग सेक्सुअल इन्टरकोर्स राखिरहेको छ अनप्रोटेक्टेड, किनभने त्यो जमानामा कन्डम थिएन। अनि त्यतिखेर राख्दाखेरि अब तपाईँलाई चाहिँ थाहा नै होला कि एउटा लाइफको फन्डामेन्टल रुल भनेको सर्भाइभल अफ the fittest भन्ने छ। सो सबैमा चाहिँ अब कसै सबैले चाहिँ चाहने एउटा डिजायर के थियो भने मेरो जिन चाहिँ अगाडि बढोस् भन्ने एउटा धारणा सबैमा हुन्छ। सो अब त्यो चिम्पान्जीमा पनि थियो। हामी जब चिम्पान्जी थियौँ त्यसमा पनि धारणा के थियो भने हाम्रो जिन अगाडि बढोस् भनेर। अब एउटा फिमेल छ, उसले चाहिँ अहिले भर्खरै एउटा अलग पार्टनरसँग सेक्स राखेर अब त्यसपछि चाहिँ एउटा अर्को पार्टनरसँग चाहिँ सेक्स राख्न लाग्यो भने त्यतिखेरको जो मेल छ, मेल चिम्पान्जी, उसले सेक्स राख्दाखेरि चाहिँ उसको पिनसले चाहिँ के गर्थ्यो भने सेक्स इन्टरकोर्स गर्दा चाहिँ जो पहिलो चिम्पान्जीले सेक्सुअल इन्टरकोर्स गर्दाखेरि जो सिमन डिपोजिट गरेको थियो फिमेलको भजाइनल एरियामा, त्यसलाई चाहिँ निकालिदिन्थ्यो अरे। सो त्यही भएर चाहिँ हाम्रो पिनसको साइज त्यस्तो हो भनेर एक्सप्लेन गरेको थियो। यो चाहिँ एउटा ल्याबमा एक्सपेरिमेन्ट गरेर नै यो चिज प्रुभन भएको हो। लाइक कि हाम्रो पिनसको सेप अलग्गै किसिमको छ नि त, माथिपट्टि टाउको अलग्गै किसिमको छ, तलपट्टितिरको लेन्थ चाहिँ अलग्गै किसिमको छ। सो यो जो हाम्रो सेक्स गर्ने स्टाइल छ, यस्तो गरेर यस्तो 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 गर्ने, यसले चाहिँ एक्चुलीमा चाहिँ सिमन निकाल्ने काम गर्थ्यो अरे। सो यदि यस्तो हुन्थेन भने चाहिँ ह्युमन सिभिलाइजेसनको जिन अगाडि जान्थेन भन्ने दृष्टिकोण चाहिँ तपाईँको सिमन डिस्प्लेसमेन्ट थ्योरीले अगाडि सार्यो। सिमन डिस्प्लेसमेन्ट थ्योरीको कन्क्लुजन के आयो भने यदि तपाईँसँग ठुलो बेल्चा छ भने तपाईँले बढी माटो फाल्न सक्नुहुन्छ, मिन्स ठुलो पिनस छ भने तपाईँले बढी सिमनलाई चाहिँ त्यहाँबाट निकाल्न सक्नुहुन्छ भन्ने धारणा अगाडि आयो। सो त्यहाँबाट चाहिँ के पत्ता लाग्यो भने ठुलो पिनस हुनु चाहिँ बायोलोजिकल्ली चाहिँ एडभान्टेजेस छ भनेर एउटा धारणा अगाडि प्रेज भयो। बट सिमन डिस्प्लेसमेन्ट थ्योरीमा कहीँ पनि एउटा कुरा के हाइलाइट गरिएन भने बढी ठुलो पिनस हुनु भनेको चाहिँ वुमेनको लागि बढी प्लेजरेबल सेक्स हुनु हो भन्ने धारणा कहीँ पनि हाइलाइट गरिएको देखिएन। सो त्यसको लागि फर्दर स्टडी भयो, फिमेलको अर्ग्याजममा चाहिँ डिफ्रेन्ट किसिमको स्टडी कन्डक्ट गरियो, डिफ्रेन्ट किसिमको एमआरआईमा उनीहरूलाई राखियो, अनि डिफ्रेन्ट किसिमको तपाईँको इलेक्ट्रो स्टिमुलेट गरियो डिफ्रेन्ट बडी पार्टमा, फिमेलको रिप्रोडक्टिभ पार्ट एरियातिर। अनि जसको फाइन्डिङ अनुसार चाहिँ धेरै कुराहरू छन्, त्यो बारेमा कुरा गरौँ। लाइक अब हामी कुरा गर्नेवाला छौँ फिमेलको जो रिप्रोडक्टिभ पार्ट एरिया छ त्यसको सेन्सिटिभिटी कति छ पार्ट वाइज। सो त्यो बारेमा चाहिँ हामीले कुरा गरिसकेपछि हामीलाई थाहा हुन्छ कि कुन पार्ट चाहिँ बढी सेन्सिटिभ छ प्लेजरेबलको लागि। So let's get started. Like अब हामी सेन्सिटिभिटीको बारेमा कुरा गरौँ। फिमेलको डिफ्रेन्ट रिप्रोडक्टिभ पार्टहरूको सेन्सिटिभिटी कति छ त्यसलाई चाहिँ हामी लिस्ट आउट गरौँ according to that basis. So let's get started है त। सबैभन्दा बढी सेन्सिटिभ एरिया फिमेलको रिप्रोडक्टिभ पार्ट एरियाको रहेको छ तपाईँको क्लिटरस। क्लिटरस चाहिँ तपाईँको फिमेलको भजाइनल एरियाको ठ्याक्क माथि रहेको पार्ट हो। अनि त्यसपछि चाहिँ सेन्सिटिभ भएको एरिया, सबैभन्दा बढी त्यसपछि सेन्सिटिभ भएको एरिया चाहिँ तपाईँको भेजाइनल ओपनिङ एरिया हो। त्योमा चाहिँ किनभने डिफ्रेन्ट नर्भ्सहरू छ, त्यही भएर चाहिँ त्यो बढी सेन्सिटिभ छ। सबैभन्दा बढी क्लिटरस, त्यसपछि तपाईँको आयो भेजाइनलको ओपनिङ एरिया, अनि त्यसपछि चाहिँ त्यो भजाइनल ओपनिङ एरियाबाट यदि 1देखि 2 इन्च भित्र जाने हो भने त्यहाँ चाहिँ तपाईँको जी स्पट एरिया आउँछ।
हो, त्यो जी स्पट एरियाको वाल सर्फेस एरिया पनि सेन्सिटिभली चाहिँ हाई हुन्छ, बट not like तपाईँको क्लिटरस र तपाईँको ओपनिङको जस्तो चाहिँ भजाइनल ओपनिङ एरियाको जति सेन्सिटिभ त हुँदैन, बट तिनीहरू पनि त हल्का कम हुन्छ, तर सेन्सिटिभ चाहिँ हाई हुन्छ त्यो एरिया। अनि त्यसपछि तपाईँको मिड एरिया आयो। भजाइनलको मिड एरियातिर पनि सेन्सिटिभ चाहिँ मोडरेट अमाउन्टमा हुन्छ, moderate amount, not as high as like तपाईँको के अरे जी स्पट एरिया अनि तपाईँको भजाइनल ओपनिङ एरिया र क्लिटरस एरिया जति हाई हुँदैन, तर कम हुन्छ तिनीहरूभन्दा, तर मोडरेट अमाउन्टमा हुन्छ। अनि त्यसपछि चाहिँ आयो तपाईँको एन्ड पार्ट, भजाइनलको एन्ड पार्ट, लाइक कि सर्भिक्स भन्ने पार्टको नजिक। सर्भिक्स भनेको चाहिँ एउटा पार्ट हो जसले चाहिँ तपाईँको पाठेघर एरिया र भजाइनलको एन्ड एरियालाई चाहिँ कनेक्ट गरेको हुन्छ। सो त्यो एरियामा चाहिँ सबैभन्दा कम सेन्सिटिभिटी हुन्छ भन्ने प्रुभ भएको छ स्टडीबाट। सो तपाईँलाई चाहिँ मैले अर्डर देखाएँ, सम्झाइदिनै सकेँ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ सेन्सिटिभिटीको अर्डर टपदेखि बटमसम्म। सो योबाट हामी के कन्क्लुड गर्न सक्छौँ भने सिमन डिस्प्लेसमेन्ट थ्योरीले भन्न त भन्यो ठुलो पिनस हुनु चाहिँ एडभान्टेजियस छ भनेर, बट यहाँ चाहिँ के देख्न सकिन्छ भने त्यति ठुलो पिनस पनि नचाहिँदो रहेछ हाइली सेन्सिटिभ एरियालाई चाहिँ ट्रिगर गर्नको लागि भन्ने कुरा यो रिसर्चबाट फाइन्ड भयो। यो चाहिँ क्वाइट इन्ट्रेस्टिङ थियो। लाइक कि क्लिटरस भन्ने एरिया जसमा चाहिँ पेनिट्रेसन चाहिँदै चाहिँदैन, त्यहाँ चाहिँ तपाईँको नर्भ सेल्सहरू चाहिँ धेरै एमाउन्टमा भएको हुनाले त्यो लास्टै सेन्सिटिभ एरिया छ। र यदि हामीले ओभरअल एउटा रिसर्चको कुरा गर्ने हो भने क्लिटरस एरिया चाहिँ सबैभन्दा बढी सेन्सिटिभ एरिया भेटिएको छ। सो यदि सेक्सुअल इन्टरकोर्समा मेल र फिमेल इङ्गेज हुन लाग्छन् भने फोर प्ले गर्दा क्लिटरस एरियासँग खेलाएको चाहिँ बेस्ट हो भन्ने डिफ्रेन्ट स्टडीहरूले देखाएको छ। सो अब हामीले ओभरअल यदि हामीले सेन्सिटिभिटीको आधारमा हेर्ने हो र अब लार्ज पिनस साइजको आधारमा हेर्ने हो भने चाहिँ हामी भन्न सक्छौँ कि ठुलो पिनस हुनु चाहिँ त्यति एडभान्टेजियस छ जस्तो चाहिँ मलाई लाग्दैन, यदि हामीले चाहिँ फिमेलको प्लेजरको कन्टेक्सबाट यो कुरालाई यदि हेर्ने हो भने, किनभने हामीले सेन्सिटिभ एरियाभित्र छैन, मेनली चाहिँ बाहिरतिर छ, जसको लागि चाहिँ तपाईँसँग चाहिँ धेरै ठुलो काँक्रा नै हुनुपर्छ भन्ने मलाई लाग्दैन। सो यति नै हो भिडियो। सो काइन्डली अब इन्ट्रेस्टिङ लाग्यो भने काइन्डली सब्सक्राइब।